नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टम दारय दारय दुरितम हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु। ओम ओम राम राम ह्रीं ह्रीं ओम होम फट फट the the हन हन विषय विषय स्वाहा। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल चैत महिना 4 गते मङ्गलबार, तदनुसार मार्च 17 तारिक सन् 2020, नेपाल सम्वत 1140 चिल्लागा, सूर्य उत्तरायण वसन्त ऋतु परिधावी नाम संवत्सर चैत्र कृष्ण पक्षको आज अष्टमी तिथि बिहान 8:17 सम्म, त्यसपछि नवमी तिथि लाग्नेछ। आज मूल नक्षत्र रहन गएको छ दिनभरि र त्यस्तै आज धनु राशिमा चन्द्रमा रहन गएका छन्। आज चन्द्रमाको वास पूर्व दिशामा रहन गएको छ भने आज चन्द्रमाको स्वरूप आज पहेँलो रहेको छ। आज भौमाष्टमी, आजको दिनमा विशेष गरेर आज भौमाष्टमी व्रत रहन गएको छ। आज मङ्गलबारको दिनमा अष्टमी तिथि पर्नु अति नै शुभ फल प्राप्ति हुने, आज भगवती दुर्गाको पूजा आराधनाको लागि अत्यन्त फलदायी दिन रहेको छ। देवीको पूजा, शक्तिपीठको पूजा आराधनालाई धेरै राम्रो मानिएको छ। आज बारका देवता भगवान शिवजी, भगवान गणपति, शिवजी तिथिका देवता रहन गएका छन्। र त्यस्तै आजको दिन विशेष गरेर कुनै पनि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि उत्तम समय 12 बजेबाट 3 बजेसम्म रहेको छ। अशुभ समय 3 बजेबाट 4:30 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ। आजको दिनमा कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने अमला खाएर काम गर्नुहोला, नयाँ काम गर्नुभन्दा पूर्व। र आजको दिनलाई विशेष यो मङ्गलबारलाई मकर राशिको लागि घातबार हो र अन्य राशिको लागि पनि आज मङ्गलबार नयाँ काम शुभारम्भ गर्नुको लागि त्यति राम्रो मानिँदैन। सम्भव भएसम्म काम नगर्नुहोला। कुनै पनि नयाँ काम गर्नुको लागि गर्नै पर्यो भने आजको दिन भगवान गणेशलाई 21 पटक ओम गं गणपतये नमः मन्त्र जप गरेर काम गर्नुहोला आवश्यक पर्यो भने। यात्राको लागि पूर्व दिशा अति नै राम्रो सायद जुरेको दिन हो आज। तपाईँलाई आज उत्तर दिशा पनि आज जान सक्नुहुनेछ। नजुरेको दिशा दक्षिण र पश्चिम हो आजको लागि। यदि कुनै आवश्यक पऱ्यो, नितान्त आवश्यक नगरी भएन भने आजको दिन दक्षिण दिशा यात्रा गरेर जाने क्रममा तपाईँले भगवान नारायणका श्री चरण कमलमा ओम नमो भगवते वासुदेवाय आँखा बन्द गरेर 11 पटक ध्यान दिएर त्यसपछि कार्य गर्नुहोला। जाने क्रममा एउटा तुलसीको पत्र आफ्नो पकेटमा राखेर जानुहोस्, तपाईँको कार्य सफल हुनेछ। पश्चिम दिशा यात्रा गर्नु पर्यो भने पश्चिम दिशा यात्रा गर्दा यहाँले विशेष गरेर आजको लागि गुड खाएर यात्रा गर्नुहोला, सक्खर खाएर र सक्खर खाएर जानुहोस्। भगवान गणेशलाई स्मरण गरेर कार्य गर्नु, पश्चिम दिशाको काम सफल हुनेछ। अन्य दिशा जुरिरहेको छ र नयाँ काम गर्दा भगवानलाई स्मरण गरेर काम गर्नुहोला। आजको लागि महत्त्वपूर्ण शुभ कामको लागि यिनै नै कामहरू गर्नुहोला। आजको दिनमा कपाल काट्नुभयो भने 8 महिना आयु घट्ने शास्त्रमा उल्लेख गरिएको छ र आजको दिन नयाँ कपडा लगाउनु भयो भने आगाको डर हुने शास्त्रमा उल्लेख छ। तेल लगाउनु भयो भने अशुभ हुन्छ र आज नयाँ कपडा लगाउनु पनि त्यति राम्रो मानिएको छैन। भगवानलाई नैवेद्यको रूपमा आज केरा चढाउनुहोस्। केरा चढाउनु भयो भने सुख प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै आजको लागि विशेष गरेर नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन भगवानलाई ध्यान गरेर मात्र गर्नुहोला, सम्भव भएसम्म आज नगर्नुहोला। मकर राशिलाई पनि यात्रा विवाह आदिको लागि वर्जित गरेको घातबार हो, यहाँहरूले जानिसक्नु भएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले आजको दिन यहाँको लागि कार्यक्षेत्रमा राम्रो तरक्की उन्नति हुने देखाइरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहन गएको छ। आँटे ताकेका कामहरू तपाईँको आज सबै सफल हुँदै जानेछ। तर अलिकति मनलाई भने तपाईँले निग्रह गर्नुहोला, धैर्यता अपनाउनुहोला, अलिकति छटपट नगर्नुहोला। आज अलिकति चञ्चल हुने तपाईँको ग्रह छ। राहु ग्रह र चन्द्रमाले अलिकति तपाईँलाई चञ्चल बनाउने देखिएको छ। धैर्यता अपनाएर काम गर्नुहोस्, तपाईँको काम हरेक काम सफल हुनेछ। शुभ रङ यहाँको लागि आज पहेँलो, शुभ देवता भगवती माता दुर्गा। वृष राशि, समय तपाईँको लागि भने आज कार्यक्षेत्रमा अनावश्यक रूपमा झैझमेला पनि पर्न सक्ने देखिएको छ। अलिकति विचार पुऱ्याएर काम गर्नुहोला, धैर्यता अपनाएर काम गर्नुपर्ने देखिएको छ। मनमा अलिकति चिन्ता र असन्तुष्टिले तपाईँलाई घेर्न सक्ने देखिएको छ। व्यापार व्यवसायमा हल्का भने जस्तो नहुन पनि सक्छ, अलिकति विचार पुऱ्याउनुहोला। जे जस्तो छ रमाउनुहोस्, आजको दिन रमाउनुमै तपाईँलाई सफलता छ। धैर्य भएर काम गर्नु, रमाउनु, जे छ त्यसैमा खुसी हुनुहोस्। यसैले तपाईँको जीवनमा आजको दिन तरक्की हुने देखिएको छ। कुनै पनि काम गर्दा आज तपाईँले विशेष गरेर आजको दिन अमला खाएर काम गर्नुहोस् र भगवान गणेशलाई स्मरण गर्दै काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि रातो, शुभ देवता भगवान गणपति। मिथुन राशि। समयले तपाईँको लागि राम्रो फल लिएर आइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउलान् र आज आँटे ताकेका सबै काम तपाईँको लागि पूर्ण सफल हुने देखिएको छ। राजकीय सम्मान पाइएला, समाजमा इज्जत बढेर आउला। समग्र कार्यहरू तपाईँको फलदायी हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ पहेँलो, शुभ देवता भगवान विष्णु। कर्कट राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। सोचे आँटेका कामहरू बेलामै सम्पन्न हुने, घर परिवारमा सुख सन्तोष छाउने देखिएको छ। आकस्मिक रूपमा केही न केही कार्यहरू बन्ने आवश्यक देखिएको छ। विशिष्ट व्यक्तिको पूर्ण सहयोग, सद्भाव, सदप्रेम बर्सेला। तपाईँको आजको दिन लाभदायी र मङ्गलमय रहनेछ। शुभ रङ आज यहाँको लागि घिउ रङ, शुभ देवता भगवान श्री नारायण। सिंह राशि। समय आजको ग्रह गोचरमा यहाँका लागि राम्रै योग देखिएको छ। दैनिक काम कारोबारमा विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि बढेर आउला र आजको दिन यहाँको लागि कुनै कुनै काममा भने हल्का मन चञ्चल होला। कसै कसैले भने तपाईँप्रति अलिकति नराम्रो भावना पनि राख्न सक्छन्, तर तपाईँ पवित्र हुनुहोस्, मनमा राम्रो भावना राख्नुहोस्, जस्ता व्यक्तिसँग पनि मिठो बोल्नुहोस्, व्यवहारमा कुशल भएर काम गर्नुभयो भने राम्रै तरक्की हुने, सफलता मिल्ने देखिएको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवान सूर्य। कन्या राशि। समयले यहाँको लागि आजको दिन भने ग्रह गोचरले अलिकति प्रतिकूल असर छोड्न सक्छ। तपाईँको स्वास्थ्यमा अलिकति तलमाथि हुन सक्ने सङ्केत देखिएको छ। हरेक क्षेत्रमा अलिकति विचार पुर्याउनै पर्ने समय देखिरहेको छ। कार्यक्षेत्रमा पनि अलिकति अवरोध आउन सक्ने, कसै कसैलाई आजको दिन कसैले धोका पनि दिन सक्ने देखिएको छ। संयमित भएर काम गर्नु नै यहाँको लागि उत्तम हुने ग्रह स्थिति देखिएको छ। सावधानी भएर कार्य गर्नु यहाँलाई उत्तम फल प्राप्त हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ सेतो, शुभ देवता भगवान विष्णु। तुला राशि। समय आजका ग्रह स्थितिहरू भने अत्यन्त लाभदायी ग्रहहरू देखिएका छन्। सोचे आँटेका काम यहाँको लागि फलदायी हुँदा, आँटे ताकेका काम पुरा हुँदा तपाईँलाई पनि खुसियाली छाउने दिन देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलताका बाटाहरू खुल्दै खुल्दै जानेछन् र शुभ समाचार कतैबाट सुन्न पाइएला। आजको दिन अविस्मरणीय सुखद यात्राको मङ्गलमय शुभ योग पनि जुटेको छ। समय राम्रो छ तपाईँको। शुभ रङ आज यहाँको लागि पहेँलो, शुभ देवता भगवती दुर्गा। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय छ। मुखमा सरस्वतीले वास गरेकी छिन् भने दैनिक काम कारोबारहरू सबै सफल हुनेछन्। भौतिक सुख सुविधा पनि तपाईँलाई प्रशस्त प्राप्त होला। व्यापार व्यवसाय पनि आज फस्टाएर जानेछ। समग्र दिन यहाँको लागि लाभदायी साबित हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ प्याजी रङ, शुभ देवता भगवती दुर्गा। धनु राशि। समयले आजको दिन यहाँलाई राम्रो फल लिएर आइरहेको छ। यहाँले सोचे आँटेका कामहरू सबै राम्रो हुँदै जाला। मनमा राम्रा विचारहरू उब्जिएर आउलान् र भने यस्तो दिन यहाँको देखिरहेको छ। चारैतिरबाट आफ्नो काममा आफ्नो वर्चस्व कायम हुने खालको शुभ दिन यहाँको रहेको छ। तर आज यात्रा, युद्ध, विवाद र विवाहबाट बच्नुहोला र अलिकति मुण्डन कार्य पनि तपाईँलाई त्यति राम्रो मानिएको छैन। कपाल काट्ने त्यति राम्रो जुरेको छैन। तपाईँको लागि अन्य क्षेत्रका कामहरू सफल हुनेछन्। शुभ रङ यहाँको रातो, शुभ देवता भगवान गणेश। मकर राशि। समयले तपाईँको लागि भने अलिकति मन चञ्चल चञ्चल बनाउन सक्ने सम्भावना बढेको दिन हो। तपाईँले नचाहँदा नचाहँदै पनि अब तपाईँ अलिकति कुनै कुनै दबावमा पर्नु सक्ने देखिएको छ। धन खर्च होला, कतै कतै नचाहँदा नचाहँदै पनि खर्चिलो समय छ, झन्झटिलो दिन हो। यात्रा विवादबाट बच्नुहोला, धैर्यता अपनाएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवती बगलामुखी। कुम्भ राशि, समय अत्यन्त फलदायी ग्रह देखिएको छ। सोचे भन्दा पनि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आज दिन काममा पूर्ण सफलता प्राप्त होला। आफ्नो क्षेत्रमा तपाईँले राम्रो प्रगति उन्नति गरेर देखाउनुहुनेछ। तपाईँले आँटे ताकेका सबै कामहरू सफल हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवान शिवजी। मीन राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। समाजमा तपाईँको इज्जत बढेर आउला र काम गर्नमा उत्साह र उमङ्ग पनि छाउने देखिएको छ। आज तपाईँको कला र गलाले सबैलाई आकर्षित गर्नेछ। साहित्य कला रुचि होला। आजको दिन हरेक क्षेत्रमा तपाईँलाई राम्रो तरक्की होला। आजको दिन तपाईँले भने यस्तो खुसियाली पूर्ण दिन तपाईँको रहनेछ। धनलाभ पनि होला, मानलाभ पनि होला। भने यस्तो दिन शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि पहेँलो, शुभ देवता महासरस्वती। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय होस्। यहाँले सोची आँटेका सबै कार्यहरू सफल फलदायी हुन्। आजको लागि यहाँलाई म विभिन्न विषयवस्तु लिएर यहाँलाई जानकारी अवश्य गराउने छु। आजको लागि विषयवस्तु रहन गएको छ, यहाँले जनै कहिले फेर्ने, जनै फेर्नको लागि कहिले उपयुक्त हुन्छ, यसबारेमा यहाँलाई म जानकारी गराउने छु। सूतके मृतके चैव गते मासे चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजे। शास्त्रमा बताइएको छ, यहाँहरूलाई विशेष गरेर जनै लगाउने हाम्रो हिन्दू परम्परा रहन गएको छ। यो जनै लगाउने परम्परामा विशेष गरेर यो जनै लगाइयो भने बदला मन्त्रको लागि विशेष अधिकार प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। कहिले फेर्ने त लगाएको जनै कस्तो अवस्थामा फेर्नुपर्छ यसबारेमा यहाँलाई जानकारी गराउँछु। विशेष गरेर जानकारीमा के बतायो, सुतके मृतके, सुतक दुईटा सुतक हुन्छन्। कोही सन्तान जन्मिए भने पनि अम्किँदाको दिनमा 11औं दिनमा जनै फेर्नु पर्दछ। कसैको मरण भयो भने अम्केको दिनमा जनै फेर्नु पर्दछ। जनै यो दुईटै सुतक अम्केपछि जनै फेर्नु भनिएको छ। सुतके मृतके चैव। अब कसै कसैको सुतक पनि परेन, मृतक पनि परेन, जनै लगाइएको छ, कहिले फेर्ने त भन्दा गते मासे चतुष्ट 4 महिना व्यतीत भएपछि त्यो जनैको समय अवधि सकिन्छ, त्यसपछि अर्को नयाँ जनै लगाउनुहोस् भनिएको छ। र 4 महिना सकियो भने सुतकहरू केही नपरे पनि फेरिदिनु होला 4 महिनामा। र त्यसपछि फेरि गते मासे चतुष्टय नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजे। मुण्डन कहिले गर्नुभयो भने पनि फेर्नु पर्दछ। र एवं रीतमा तपाईँले कुनै कुनै अवस्थामा कहीँ कहीँ अशुद्ध अवस्थामा कहीँ गएर तपाईँलाई त्यस्तो मनमा खिलखुल भयो भनेदेखि पनि तपाईँले नयाँ पूजाआजा गर्न लाग्नुभयो भने पनि जनै लगाउनु होला। कहिले कहिले जनै पवित्र भएर पूजाआजा गर्दा पनि नयाँ यज्ञोपवीत धारण गरेर गरेको कर्महरू अत्यन्त फलदायी हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र कहिले कहिले तपाईँ मलामी जानुभयो भने मलामीमा गएर आउँदा आएर स्नान गरेर पनि जनै फेर्नुपर्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र एवं रीतमा यिनी कर्महरू हाम्रो धर्मशास्त्रमा बताइएका जानकारीको कुराहरू यहाँहरूलाई मैले राखेँ। अन्य विभिन्न विधाहरूमा हरेक कुराहरू जानकारीको लागि अनि यस्तै यस्तै विषयवस्तु धेरै कुराहरूलाई मैले समेटेर सञ्चालन गरिरहेको युट्युब रहन गएको छ। आज के गर्ने के नगर्नेबाट पनि तपाईँले अन्य कुराहरू पनि जानकारी प्राप्त, योभन्दा धेरै अरू कुरो जानकारी प्राप्तको लागि सम्पर्क गर्न सक्नुहुनेछ। चिना हेर्नको लागि वास्तुशास्त्र सम्बन्धी अथवा विभिन्न केही समस्या छ भने राम्रो चिना लेख्नको लागि परामर्शको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन रहन गएको छ 98 450 82 183 9 8 4 5 0 8 2 1 8 3। हवस् त यहाँको दिन शुभ होस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।